ट्याक्क साँझमा साँझबत्ती लाएँ है। अनि आज त फ्राइडे, अनि कति धेरै जाडो के आज। ट्याक्क फ्राइडे, मिठो मिठो पकाउन पर्यो भनेको ट्याक्कै बत्ती गयो। कुरिम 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 6 बजे गएको 8 बजे आयो। अहँ, भएन अब भनेर जुगाड गरेँ। अनि ल अब यो बत्ती बाल्छु अनि पकाउँछु भनेर। अनि जाँगर साँगर त हराइसक्यो नि त मेरो। अनि के पकाउने भन्दाखेरि हजुरहरूले कहिले खानुभएको छ साग र भात एकै ठाउँमा पकाएर? कति मिठो हुन्छ। अल्छी लाउँदाखेरि पकाएर खानु त लास्टै मिठो हुन्छ। अनि ट्याक्क साग धोएर काट्दै थिएँ अनि बत्ती पनि आयो। ल अब चाहिँ मैले पकाउन थालेँ। हेर्नु त, मेरो जाँगर साँगर हराइदिइहाल्यो नि बत्ती गएर। अनि फर्स्टमा चाहिँ घिउ चाहियो, अनि त्यसमा मेथी हाल्न पर्यो, अनि साग। मैले यहाँ रेकर्ड गर्दैछु। बेबीलाई चाहिँ हाँस्न मन लाग्छ अरे कि म यसरी बोलेको भएर। अनि सागलाई भुट्ने, अनि बेसार हाल्ने, अनि त्यसमा नुन हाल्ने, अनि मसला हाल्ने। अनि हजुरहरूलाई पिरो खान मन छ भने खुर्सानी, अदुवा पनि हालेर मजाले भुट्नुहोस्। मैले चाहिँ हालिनँ किनकि बेबीले खानुपर्छ। अनि मैले त्यसमा चामल हालेँ, अनि मजाले एकछिन भुटेर अनि हामीले त्यसमा हाल्नुपर्छ पानी। अनि 2 सिटी लगाइदिएपछि यो पाक्छ होइन। अब चाहिँ म जान पर्यो पसलमा, किनकि यो दुधसँग खान मिठो हुन्छ के। अनि त्यही भएर म दौडिँदै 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 अँधेरोमा गएँ पसल। अनि ल हेर्ने, अब बेबीले के गर्छ हेर्नुहोस् है। होमवर्क गर्दै थिएँ अनि मक्ख पर्यो। ल अब चाहिँ मेरो खाना पाक्यो। अब मैले चाहिँ यसमा दुध राख्छु पहिला, दुधसँगै मिठो हुन्छ के यो, जाडोमा तातो तातो मजा आउँछ। अनि ल यस्तो भयो यो साग र माम चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ, पुनीलाई नि मनपर्छ, बेबीलाई नि मनपर्छ। ल हेर्नुहोस् त कति मिठो छ, साँच्चीकै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु।